यो छोरा पनि गाडी काम मरेको छ त। ए बेरे, ए बेरे, ए तँलाई घारा मकस्ने काम मरेछ।
के हो के गाडी हग्न लाथे सन्चरी हग्न पनि दिन्नन् गाडी।
तँलाई फेरि जतिखेर हगिरहनु पर्छ, त्यो भाँडा माछ गाडी
जान्दैन मैले भाँडा माझ्न, आफै माझ्ने।
खाना त यति यति जाने जस्तो गाडी भाँडामा जाने खुरुक लगाएर माछ।
जान्दैन मैले। आफू पनि स्वाद मुहार हेरेर बस्छ नि, काम गरी सब मलाई लगाउँछन् गाडी। यो भाँडा पनि धोनिरहेको छ मैले, के स्वाद म त धुन्न भाँडा त, छोरी मान्छे जस्तो काम लगाउँछन् अझ।
छोरी मान्छेले मात्र काम गर्छ भन्ने केही छ? छोराले गरे पनि हुन्छ गाडी, अर्को छोराले त कस्तो काम गर्छ नि छोरी जस्तो।
धुन्न के म त धुन्न जति करायो नि।
ए गाडी तर टाउकोमा चढ्न लाग्छस् गाडी, खुबै राम्रो मानेर जा। त्यसो बारीमा त्यो अरूले घाँस काट्दै आउँछन् गएर हेरेर आजा।
जान्छु स्वाद जान्छु बरु त्यहाँ बारी हेर्न।
त्यो बारीमा अरूले घाँस काट्दै आउँछन् राम्रोसँग हेरेस् भनेको त केही मान्ने होइन।
ए हाम्रो बारीको घाँस काटिरहेको छ मम्मीसँग। ए आमा चुड्डी, त्यहाँ हाम्रो बारीमा कसले घाँस काटिरहेको छ?
के हो? राम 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 गाडी त्यही बिर्ला थियो होली के। ए चप्पल गाडी दिएल त निको चोर्दैन नि घाँस। राम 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 के लाज मलाई। अर्का बारीमा घाँस चोर्ने लाज पनि छैन गाडी, अलिकति लाज शरम पनि छैन।
होइन कि दिदी, हाम्रो बारीमा अलि घाँस काट्नु भएको छैन, सानै छ। अनि भैँसी फेरि भोकले कराएको करे गरे के, त्यही भएर एकछिन दिदीको बारीमा गएर एक दुई मुठा काटेर लिएर आऊँ भनेको, तपाईँ त जातिपिटी गर्नुभयो, जातिपिटी गाली गर्नुभयो।
हुन्न हुन्न गाडी हुन्न हुन्न, तिमीहरूका मात्र लालाबाला छन् र नगर गाडी, अझ आफ्नो मात्र लालाबाला भए जस्तो रिस हुन्छ।
एक दुई मुठा त काट्छु कि, यस्तो नगर दिदी जातिपिटी, मेरो भैँसीलाई मोर्ला पछि तिमीले पनि मेरो बारीमा घाँस ठुलो भएपछि काटे के, कस्तो गरेछौ? ए घाँस त काटेको छु र के काटेको छु र अरू?
मठा लोकतिर होस् क्या दिन्न गाडी, नगर रिस हुन्छ जस्तो।
एक दुई मुठा त काट्छु त, कसैको पैसा चोरे होइन, यी घाँस त काटे हो, कस्तो गरे ए घाँस काटे भने अलिकति मानव त भन्ने चिज छैन तिमीमा। मेरो त भैँसी कराएर मर्न लाखा, एक दुई मुठा त यति त काट्छु।
गाडी खुबैसँग मानव त छ भन्दैमा के गाउँभरिकालाई काट्न दिने, गाउँभरिकालाई घाँस काट्न दिएर मेरो लाला बालालाई चाहिँ के दाल भात खुवाउने, अन्न खुवाउने? रिस हुन्छ जस्तो गाडी। अस्ति नै तिमीले एकपटक होइन क्या बहिनी, तिमीले धेरै पटक उ गरिसक्यौ। यी तल पाटाको पनि सबै तिमीले काट्यौ, बुझ्यौ? त्यो गाडी देखाएको छैन भने होला, मैले देखेर पनि नदेखा जस्तो गरे रिस हुन्छ जस्तो। मैले यात्रै हुन दिने, नकाट है बहिनी नकाट, अहिले मैले तिम्रो हँसी पनि लगिदिन्छु।
कहाँ काटेँ फेरि मैले तल्लो पाटोमा? बिना पर्ने मलाई आरोप नलगाऊ है, पहिलोचोटि आएको छु, त्यही पनि आउनु थिएन यस्तो सुन फलाउने बारीमा। आज भैँसी कराइको मलाई घर जाने हतार परेको थियो, त्यही भएर कहाँ काट्ने भनेर थाहा पनि थिएन, त्यही भएर यहाँ घाँस देखेँ, त्यही भएर आहाम। यस्तो सुन फलाउने बारीमा आउनु थिएन, म पनि जातिबिटी नभन, त्यही गरेर केही गरेको छैन मैले, घाँस मात्र काटेको छु।
गाडी धेरै धाक नलाउ, मैले भनिरहेको छु बहिनी नकाट नकाट भनेर। गाडी खुबैसँग अर्का बारीमा आफ्नो बारी जस्तो नकाट भने सुन्दिनँ।
एकचोटि भनेर सुनिन्न, एक मुठा घाँस त काटेको छु, तिम्रो घाँटी काट्न आएको छु, अमन लाग्ने हातै हाल्न आइहाल्ने, राम्रोसँग भनिरहेको छ हातै हाल्न आइहाल्ने, अलि रिस उठ्यो भए पछारिदिने थिएँ मैले, रिस उठ्ने घाँटी काटिदिउँला। लौ कति चमार रहेछ, पछाडै पुगेको छैन पक्तेर अहिले।
खै मुख धोइरहेछस् गाडी? मैले त लुद्यामा हेर बाबु भनेको नटेर्ने, मैले त लुछेर लिएर आएँ गाडी घाँस। यति नगर्ने नि त टेर्दै टेर्दैनन् के। जा यो भैँसीलाई हाल्दै यो घाँस।
ल ल
गाडी टेर्दैन टेर्ने।
चुड्डी त फेरि डन हो के डन।